यहाँ हामी चाहिँ हाम्रो गम्बु काकाकोमा उँधो झरेको थियौँ। यहाँ गम्बु काकाको घर आज ढलेछ। काका नमस्कार। ला घर त ढलिहालेछ नि त है काका।
यो जिस्केछ हौ,
ओहो कतिखेर ढल्यो?
यो बाङ्गो चाहिँ अलिकति जिस्काउँदो रहेछ।
ओहो लु गाँठे बर्बाद पो भएछ त हौ काका।
भित्रेको मात्रै रहेको, बाहिर त
लु बर्बाद पो भएछ काका। ओहो मान्छेलाई त केही भएन नि होइन काका?
केही भएन। म तल होटलपट्टि थियो, भात खाएर
राम्रो। यहाँ चाहिँ हाम्रो गम्बु काकाको घर आज बिहानै गाँठे। मान्छेलाई त केही भएन नि काका, बर्बाद भएछ नि त।
मान्छेलाई त भएन।
ओहो दाइ खत्तमै भएछ नि त। यता हाम्रो जनप्रतिनिधि पनि आउँदै हुनुहुन्छ हाम्रो दाइ। ला अनि के गर्नु भएको? यता निस्किनु, अझै पनि ढल्ला जस्तो छ त।
यो यहाँ यो काठ यो
होइन लु यता निस्किनु।
छोटो बनाएर यहाँबाट ढुङ्गा टिपेर फेरि यसैलाई गर्नु पर्यो।
ला
अब अरू ठाउँ कहाँ जानु र आखिर काम त गर्नु।
बर्बाद भएछ नि त।
अनि सुत्नु यतापट्टि
कहाँ सुत्नु भएको थियो तपाईँ चाहिँ? यतापट्टि सुत्नु भएको थियो? ए त झन्डै भेटेछ नि त नि।
झन्डै भेट
टाउको फेरि यतैपट्टि बनाएर सुत्नु हुँदो रहेछ होइन?
टाउको यतैपट्टि
लु बर्बाद पो भएछ। यता आउनु, अहिले ढुङ्गा झरेर लाग्छ।
झर्नु त झर्दैन यता
यहीँ पो यहाँ हेर्नु त, त्यो त धरापमा सुतेको रहेछ, झन्डै भेटेछ नि त ढुङ्गाले। हेर्नु त त्यस्तोमा सुताइरहेछ अनि टाउकोमै भेटेछ नि त झन्डै ढुङ्गाले।
टाउको।
झन्डै भेटेछ नि त काका, यसरी त अनि बर्बाद भइहाल्छ नि त। ओहो वडामा फोन गर्नु त अनि के त यसो त गर्नु पऱ्यो नि त। कति बजीतिर यस्तो भएको काका? बिहानै?
हिजो
ए हिजै पो?
राति
ल अनि कहाँ सुत्नु भयो राति चाहिँ?
पानी फेरि सुत्दा यहीँ म होइन।
यहीँ सुत्नु भयो? यहाँ नसुत्नु
अब सुत्नु त यसरी नै हुन्छ त हुन्छ
होइन, के नहुन्थ्यो?
रहेछ, ऊ सुन्दैन के त्यति यसो। अनि अलिक सजिलोको लागि अरू ठाउँ जाउँ भने अप्ठ्यारो परिहाल्छ, झन् साह्रो अप्ठ्यारो हुन्छ।
ए
नमस्कार दाजु, काठमाडौँबाट आउनुभयो है? कान्छा ससुराको घर लामगुरुङ पहिरेर झन्डै मान्छे नै मारेछ। अनि यहाँ अहिले त्यही त भर्खर म पनि यहाँ आएको थिएँ र पो थाहा भयो। यसो केही सरजिकिनहरू रेखदेखको लागि वडाबाट झर्नुहुन्छ कि भनेर नि हजुरलाई फोन गरेको। हजुर हजुर, थाहा छ हजुर। यसो त्यही त मुचुल्का सुचुल्काहरू।
हेलो काका, यता आउनु न। अनि के तपाईँको त्यो सामानहरू चाहिँ केही पुरिएको छ कि छैन?
पुरेको छैन, यो प्लास्टिकहरू पुरेको चाहिँ यहाँ म बिस्तारै निकाल्छु।
रासनहरू त्यो चामलहरू केही पुरिएन नि?
चामलहरू उधै उधै बाहिर पुरेन, केही पुरेन, अगाडि ढलेको मात्र केही पुरेन, यो अलिकति
लत्ता कपडाहरू केही पुरिएन? यता अगाडि ढलेछ? ए ए ल ठिक छ त, ज्यानलाई केही परेन छ नि त।
केही परेन होइन।
तर यहाँ चाहिँ नसुत्नु काका आजदेखि।
टाढो यति भएदेखि यहाँदेखि काम गरेको अलग्गै फेरि हुन्छ होइन, हुन्छ यही नै।
ऊ माथि बुहारीको घरमा सुत्दा पनि त हुन्छ नि आज त। होइन यस्तोमा त नसुत्नु काका, भरे
उनीहरूकोमा त अहिले गेटाङ गुडुङ परिरहन्छ, फेरि के पो भन्छ र त्यो उनीहरूकोमा अलिक भिन्दै पर्छ।
त्यो भन्दैन।
उनीहरूकोमा चाहिँ त्यो बलैले बनाएको, म थिएर मात्रै त्यो पनि बनाइदिएको, नभए त काठ बोक्नै नसक्ने उनीहरूको, काठ बोक्नै नै नसक्ने।
त्यही त अनि छोरा बुहारीको भनेको आफ्नै त हो नि।
त्यो 3, 4, 5 अहिले काठ काटेको थियो कि त त्यो ठुल्ठुलो काठ परेको छ, तर भत्काउनु चाहिँ अब भत्काउँदैन उनीहरूको चाहिँ।
ए ए हुन्छ।
मेरो चाहिँ यहाँ
के अहिलेलाई खानेकुराहरू केही छ कि छैन?
छ
के पकाउँदै हुनुहुन्छ?
दालहरू चामल छँदैछ। म
के गर्नुहुन्छ अहिले? नत्र ऊ माथि हिँड्नु।
होइन अहिले खै जानु यहाँ के अरू तपाईँहरू, अब म घरमै यहाँ बस्दै गर्छु, तपाईँहरूले भन्नु आइदियो भने
ए ल ल ल, तपाईँलाई खानेको लागि के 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 व्यवस्था म गरिदिन्छु।
ल ल
म पनि आज गइहाल्छु, म भोलितिर भ्याउँदिनँ होला सघाउनु। म तपाईँलाई केही खानेकुराहरूको व्यवस्था गरिदिइराख्छु है काका।
ल अलिकति पैसा पनि होस् चाहिँ टालटुल गर्नु रक्सी चाहिँ खान्न मात्रै।
पैसा अलिकति दिइराखौँला है, तर रक्सी चाहिँ नखानु न तपाईँले यताउता टालटुल गर्नको लागि। म पनि अलिकति सहयोग गरिराख्छु।
ल
भोलिको आज म गइहाल्छु बेलुका, भोलितिर के गर्छन् थाहा भएन, तपाईँले नै गर्नु न है।
ल
अहिले निस्किनु न मेरो माथि है।
खै जाँदा म अरू के खान पनि झ्याट्टै भए मात्रै हिँडेँ केटाकेटीहरू गएर
झ्याट्ट झ्याट्ट गरेर आइहाल्नु न है।
यो तयार गरेर ठिक्क त्यहाँ म यो सामान यो गिरेर यो बाङ्गा चाहिँ खाएर तल ढल्छु।
ए हुन्छ। अब के गर्छ ओडाले पनि गर्ला नि त, ओडाले सहयोग गर्छ।
पनि त लु अलिकति लुन आइरहेको
अब तपाईँलाई मात्रै अब ऊ छ, ओडाले केही सहयोग गर्ला नि त।
हुन्छ।
उता ऊ भतिजो हुनुहुन्छ नि त दाइ, उता केही पहल गरिदिनुहुन्छ नि त तपाईँलाई।
उसलाई चाहिँ अस्ति पनि दियो र अलिक खाइयो।
अँ ए ए ए ल ल, म मेरो पर्सनल तरिकाले तपाईँलाई अलिकति हेरौँला नि रासिन पानी है, त्यो गरौँ।
हुन्छ नि।
अनि यहाँ चाहिँ नसुत्नु काका, आज यो घर सजाइसकेर मात्रै सुत्नु।
होइन सुत्नु त हिँड्नै सक्दिनँ मलाई, फेरि यहाँ चारोहरू केही मिल्दैन कि त अरू ठाउँबाट त म चाराहरू पाकाइरहनुपर्छ भित्र त्यहाँ।
हजुर हजुर।
र यति चाहिँ अब सुँगुर पनि पालेको छु।
के सुँगुर पनि पाल्नु भएको छ? ए सुँगुर उता बाहिर कटेजतिर बनाउँदा हुन्छ नि चारो।
होइन मिल्दै मिल्दैन, भागिहाल्छ।
होइन चारो चाहिँ तपाईँले उहाँ बनाउनु क्या, यहाँ नगर्नु।
चारो यही नै हुन्छ, चारो ढल्दैन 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 ढल्दैन, त्यो जाँदैन, होइन जाँदैन त्यो।
यो हेर्नु त सबै ढल्नु लागेको छ, अनि यो ढल्यो भने त तपाईँले त बर्बाद गरिहाल्यो त। अनि ऊ त्यो हेर्नु त ऊ पल्टिनु आँटेको छ सबै, यस्तो छ।
अनेक बेलुका चाहिँ उयो गरेको उयोले हेर त हेर, लु राम्रै छ,
खाना पकाउने ठाउँ हेरौँ काका। राम्रै। अनि यहाँ समाइसकेको रहेछ, माथिबाट झऱ्यो भने त
झर्दैन नै झर्दैन नै, के झर्दैन, सर्दैन।
यहाँ रहेछ खाना पकाउने ठाउँ त। हेर्नु त यिनीहरू सबै भत्किसकेको रहेछ।
यो सोरेको त्यहाँदेखि यो बलियो भएको छ, झर्दैन, कहीँ झर्दैन। तालामा पनि हेर त, पस्नु पस्नु।
अलिकति पस्नु मिल्छ, नरिसाउनु है, देउता त छैन नि।
होइन छैन छैन, मैले छुइहालेको थिएँ।
ए यीहरू त सबै भत्किनु लागेको छ, नसुत्नु यहाँ, सबै गइसकेको रहेछ काका।
भत्कँदैन भत्कँदैन भत्कँदैन, छुँदैन पनि, बन्दै नै।
हजुर
दुई फेरा टालेको थिएँ घर बन्द, छुँदैन हेर।
हेर्नु त बिचरा गाँठे। अनि ल यिनीहरू अनि सबै धराप रहेछ यहाँ त, यहाँ त नसुत्नु काका।
यो हुन्छ। पछि चाहिँ म अर्को फेरा चाहिँ यो फेरि बनाउँदा चाहिँ अलिकति थप थप्ने भयो भने बनाउँदाखेरि तल काठ ल्याउनु पर्छ।
अँ हेर्नु त यिनीहरू पनि गइसकेको रहेछ, यहाँ नसुत्नु।
काठ ल्याएर दैलो यो जस्तो दैलो मात्रै लाउँछ।
ए ए हुन्छ, हस् काका, ल हस्।
दैलो लायो, अन्त दैलो लगाएपछि त बलियो भइगयो। यो ढुङ्गा चाहिँ ओसार्नुपर्छ, त्यो माथिको हुने माथितिर थप बाँसले बनाएको छु, जाँदैन कहीँ।
ए हुन्छ, ल हजुर। होइन यहाँ चाहिँ नसुत्नु है काका, खत्तम परेछ त।
होइन हुन्छ, यही नै राम्रो छ ठाउँ त, यो यति मात्रै हो।
ए काका आउनु लु यता,
नेताहरूको पनि त।
जाउँ त काका उँभो।
खै कुन त के गरौँ त तब
ल हिँड्नु एकछिन, खानासाना खाएर झर्नु।
खाना।
खानासाना पनि खानु, यसो अलिकति म ऊ पनि सहयोग गरिदिन्छु तपाईँलाई। म आज हिँडिहाल्छु, भोलितिर अब के गर्छन् अब म हुँदिनँ है। के अरे अब काका घर ढलिहालेछ, यसो कसैले सहयोग गर्नु खोज्यो भनेदेखि सहयोग लिनुहुन्छ कि हुन्न?
खै सेक अब म अचेल त्यति त्यति मेरो सकेपछि मेरो सकेर उनीहरूको त्यस्तै भयो।
हजुर होइन, कसैले अब अलिकति यसो लै खर्च भनेर दियो भनेदेखि लिनुहुन्छ कि हुन्न भनेको?
अलिक लिनु त पर्ने नै हो नै, तर अब दियो भने चाहिँ सिधा सादा अब सहयोग हुन्छ, नभए अब के मैले अब अलिक मैले धेरै परेको
कसैले दियो भने त लिनु, तपाईँलाई सहयोग हुन्छ नि त, तपाईँलाई यसो कटेज बनाउनुको लागि सहयोग हुन्छ। अब पछि नगरले पनि यसो अलिअलि गर्ला, अब यसो वडाले पनि गर्ला, त्यसमा अब थप थप पनि कसैले अब छोराहरूले छोरीहरूले यसो सहयोग गर्छौँ भन्यो भनेदेखि त लिनुहुन्छ नि।
त्यति चाहिँ त्यति गरेर भने चाहिँ लिनै पर्छ, लिनै पर्छ अलिक।
यसो अलिअलि लिनुपर्छ होइन त काका?
उनीहरूलाई अलिक पुगेको अब पिर रक्सीहरू खान्न, चाँड मात्रै सिर्फ त्यति मात्रै रोज्छ पनि, फेरि अरू त्यो दोकानको पनि रोज्दैन, नखाँदा नखाने।
अहिले अब पिर नगर्नु, रक्सीहरू नखानु है। ए अँ हजुर, हो त्यो नखानु, फेरि पिर परेर फेरि रक्सी खाएर लडिरहनु चाहिँ हुँदैन है काका।
रक्सी खाएर हौ त्यस्तो हुने रहेछ त काबु सुत्नै नहुने, खालि त्यो यसो डाँडो डलेको चाहिँ रुच्ने भयो हुन्छ, अरू चाहिँ
हजुर हुन्छ ल, म पछि तपाईँलाई भेट्नु फेरि आउँछु है काका।
हुन्छ।
अँ फेरि आउँछु नि म तपाईँलाई भेट्नु है त काका।
ल हुन्छ।